हेलो साथीहरू, सेवा नमस्ते। फेरि पनि स्वागत छ है हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले हजुरहरूलाई मेरो यो एक महिना अगाडि रोपेको गोदावरी फुलको पिन्चिङ गरेर देखाउँदैछु। यो चाहिँ मैले रोपेको एक महिना भयो। यो फुललाई चाहिँ अब यसरी मुना आइरहेको छ। यसलाई चाहिँ यसको टुप्पीहरू चुडेर, यो चाहिँ मेरो बल भेराइटीको मल्टिफ्लोरा, अनि यो चाहिँ यो दुई तिन खालको छ हौ यहाँनिर, कुन कुन हो एकै ठाउँ राखेको छु नि त मैले, तर यो चाहिँ सबै पिन्चिङ गर्ने खालको हो। मैले चाहिँ अब पहिला चाहिँ के भएर यस्तो बुसी भएर आएको, मेरो चाहिँ झ्याङ्गेर नै आउँदैन, अब एउटा यसरी सिङ्रिङ गएर फुल्छ भन्ने लागिरहेको थियो। अनि मलाई चाहिँ अब अरू नर्सरीहरूले अनि यसरी गोदावरी फुल रोपिबस्ने साथीहरूले चाहिँ यसको चाहिँ मुन्टा यसरी चुटाइबस्नुपर्छ एक महिनाहरू बादमा भनेर भनेपछि चाहिँ मैले तपाईँहरूलाई पनि यो कुरा चाहिँ सेयर गर्नु मन लाग्यो। मैले जानेको कुरा म तपाईँहरूलाई सेयर गर्दैछु, हेर्नुहोस् है त। हजुरहरूले पनि यदि यो पम्पम भेराइटीको यो गोदावरीहरू रोप्नु भएको छ भने चाहिँ यतिको भइसकेपछि यसको टुप्पी चुटिदिनुपर्छ है, नत्र चाहिँ भोलि पर्सि फेरि यसरी एउटा मात्रै झ्याङ गएर फुल्छ। यो चाहिँ यसरी मसिनो यसको टुप्पी चाहिँ यसरी चुड्नु पर्ने रहेछ। मैले चाहिँ पहिला चाहिँ त्यत्तिकै छोडिदिन्थेँ नि त, अनि मैले नि यो चोटिबाट मात्रै यसरी अलिक फुल केयर गरेर नि रोपिराखेको छु। अनि यो ठ्याक्कै यो पिन्चिङ गरेपछि चाहिँ यो एउटा हाँगाबाट चाहिँ भोलि पर्सि यहीँ दुईवटा भएर पलाउने रहेछ। अब यहाँ हेर्नु न, यहाँ फेदबाट आइरहेको छ कि, यसको पनि टुप्पी चुटाइदिनु रहेछ। यो मेरो बल भेराइटीको व्हाइट कलरको है, यो चाहिँ म बोटबाटै चिन्छु। यो मैले पुरानो घरमै राखेको मेरो गोदावरीको बिरुवा हो। एक महिना यो सारेको एक महिनाहरू बाद चाहिँ यसरी मजाले झ्याङ्गेर आउँछ नि त। अनि यो छिपेको पातहरूलाई चाहिँ यसरी चुटाइ पनि दिनुपर्छ। अनि चाहिँ भोलि पर्सि यो हेल्दी पनि हुन्छ। यो सुकेको पातहरू, यो छिपेको पातहरूलाई चुडाएपछि यो नयाँ मुना आउँछ नि त। अब यो जति यसको टुप्पी चुडायो उति फेरि अर्को मसिनो हाँगा पलाउने गर्छ। त्यो भएपछि चाहिँ यो हाम्रो रोपिसकेको गोदावरी चाहिँ एकदमै बुसी भएर आउँछ। यहाँ हेर्नुहोस् न, अब यो खालको गोदावरी चाहिँ मेरो यहीँ यसरी कोपिला लागिसकेको छ। यो अब मैले यतिकै छोडिदिएँ भने त यतिकै फुल्नु पनि थाल्छ, तर मलाई चाहिँ अब यो अहिले नै फुलाउनु छैन मलाई। यो चाहिँ मैले अलिक पछाडि फुलाउनुको लागि रोपेको। यिनीहरूलाई चाहिँ मैले यसरी मजाले फुलेको कोपिलाहरू चुटाएपछि चाहिँ यहीँ झ्याङ्गेर पनि आउँछ। अनि यो पछि चाहिँ यो पटभरि भएर फुल्छ है। साथीहरू कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूले पनि यसरी अब यतिखेर त सबैतिर यो गोदावरी रोप्ने सिजनै हो नि त, हजुरहरूले पनि यसरी रोप्नु भएको छ भने चाहिँ तपाईँहरूले पनि यसरी यसको टुप्पी चुडाइदिनुहोस्। मैले चाहिँ दुई तिन खालको चाहिँ रोपेको छु, तर सबै एकै ठाउँमा राखेकोले गर्दा कुन कुन खालको अब यो मलाई फुल्दा मात्रै थाहा हुने भयो। अब यो एकचोटि यसरी चुडाइसकेपछि पनि फेरि अर्कोचोटि पनि यसको यसरी नै आउँछ नि त झ्याङ्गिएर। अब यो चाहिँ साउनसम्म चाहिँ यसरी पिन्चिङ गर्दा हुने रहेछ, किनभने यहाँ हेर्नुहोस् है, यो पनि मैले नयाँ लिएको यो पिङ्क कलरको नयाँ पिङ्क अनि बल भेराइटीको गोदावरी हो यो चाहिँ। अस्ति लिएर मैले चाहिँ सरेपछि एकचोटि यिनीहरूलाई चाहिँ अस्ति यसरी टुप्पी चुडाइदिँदा हेर्नुहोस् नि कस्तो मजाले आएको छ कि यिनीहरूको मसिनो हाँगा आउँदैछ। अनि यो मात्रै नभएर मैले चाहिँ यो फुलहरूको पनि सबै यसरी नै टुप्पी चुडाएपछि नै हेर्नुहोस् न कस्तो मजाले झाँगेर आएको छ।
सबै मैले चाहिँ यो फुलहरू पनि यसरी पिन्चिङ गर्नुपर्ने रहेछ। यो भिन्का पनि अनि यो पनि, अनि अर्को चाहिँ हेर्नुहोस् है, यो पनि मैले सानो सानो बोट लिएर रोपेको थिएँ। यसरी पिन्चिङ गरेपछि यसरी नै यो पनि मजाले हाँगा आएको छ है। सबै फुलको चाहिँ यिनीहरूलाई चाहिँ अब म यतिकै छोडिदिन्छु होला, यो लोकल भेराइटिजको हो कि, त्यो भएर खासै अब यसलाई अब चाहिँ म यतिकै छोडिदिनु पऱ्यो। अस्ति दुईचोटि पिन्चिङ गर्दा यतिको झ्याङ्गेर आएको छ नि त। ए मेरो यो सयपत्री पनि मैले पिन्चिङ गरे पछाडि चाहिँ यसरी भएर आएको छ। यिनीहरूलाई पनि म अब यतिको भएपछि यिनीहरूलाई पनि चुट्टाइदिन्छु। अब फेरि यसमा फेरि मुना आउँछ यति चुटाएपछि। यो चाहिँ सबैभन्दा छिटो यो यसरी टुप्पी चुडाएको एक दुई दिनमा हाँगा हानिहाल्दो रहेछ मेरीगोल्डले चाहिँ। भिन्का र उयोको पनि हजुरहरूले पनि गर्नुभएको छैन भने पिन्चिङ गर्नुहोस् है। कस्तो मजाले यो चाहिँ अब यस्ता यता फेदबाटै यसको मजाले हाँगाहरू आएको छ कि, तर यो पुरानो अनि यसरी हेर्दै रोगी भएको पातहरूले चाहिँ यसरी चाहिँ चुडेर पनि फालिदिनुहोस् है। यो पुरानो यो ठुल्ठुलो अलि छिपेको यो पहेँलो भएर बसेको पातहरू चाहिँ नि यसरी माटोसँग टच हुँदाखेरि चाहिँ रोगी हुने रहेछ कि जुनै फुलको पनि। त्यही भएर यो यसरी पहेँलो भएर बसेको अनि छिपेको पातहरूलाई चाहिँ यसरी हटाइदिइहाल्नु पर्ने रहेछ। मैले गरेको अनुभव पनि अनि अरू युट्युबतिर पनि अरू साथीहरूले भनिरहनु भएको हुन्छ कि यस्तो ठुलो ठुलो पात अनि छिपेको पातहरूलाई चाहिँ हटाइदिनुहोस्। ए अब यो मेरो पिन्चिङ पछाडिको गोदावरी यतिको भएको छ। अब अर्कोचोटि यसको हाँगा आएपछि म तपाईँहरूलाई देखाउँछु है। कुनैमा चाहिँ यसरी कस्तो छिटो कोपिला लागेको छ। अब यतिकै छोडिदिँदा त अब यो फुल्नु त छिट्टै फुल्छ होला, तर मलाई चाहिँ अहिले नै चाहिँ होइन, यसको चाहिँ यो पटभरि फुलाउने विचारमा छु। हेर्नुहोस् न, मुनिबाट कस्तो मजाले हाँगा आइसकेको छ नि त। ए यो फुलिरहेको कोपिलाहरू चाहिँ अहिले चाहिँ चुट्टाइदिनु पर्ने हुन्छ। यो मैले धेरै ठाउँबाट बिरुवा लिएको छु कि, कोही ठाउँको बिरुवा चाहिँ ल्याउँदा ल्याउँदै फुलिसकेको छ, कोही ठाउँको बिरुवाहरू चाहिँ अर्कै खालको छ। गोदावरी अनि त यो मेरीगोल्ड सबै उही रहेछ है। यसरी नै अब यो मेरीगोल्डको नि हेर्नुहोस् न, यी मैले हाँगा भाँचेपछि चाहिँ कस्तो राम्ररी वरिपरि यसको पनि मुना आएको छ। अब यिनीहरूलाई पनि माया नगरिकन अब झ्याप्पै यो पटभरि फुलाउने विचार छ भने चाहिँ यिनीहरूको पनि यसरी पिन्चिङ गरिबस्नुपर्ने रहेछ। अब यतिकै छोडिदिँदा पनि हुन्छ, तर अब यो चाहिँ यसरी पटभरि भएर झ्याम्मै भएर चाहिँ फुल्दैन। हजुरहरूले पनि यतिखेर मेरीगोल्ड पनि रोप्नु भएको छ भने यसरी नै पिन्चिङ गरेर रोप्नुहोस् है। यो चाहिँ अब यस्तै झ्याङ्गेर फुलाउनु मन छ भने चाहिँ गर्दा नि भयो, नगर्दा नि भयो। तर मलाई त्यो मल्टिफ्लोरा बल भेराइटीको अनि अर्कोको चाहिँ एकदमै मजाले झ्याप्पै भएर फुलेको देखेको थिएँ नि त। त्यो भएर चाहिँ मैले नर्सरीहरूलाई पनि सोधेँ अनि कति साथीहरूलाई मेरो चाहिँ के भएर त्यस्तो हुँदैन त, अनि मैले पनि त्यही खालको फुल रोप्दाखेरि पनि भनेर कति सोद्धाखेरि चाहिँ मलाई साथीहरूले चाहिँ यसो गर्नुपर्छ भनेर सिकाउनु भएपछि चाहिँ मैले पनि त्यसरी नै रोप्दैछु।